हाम्रो पनि ढोरमा यस्तो चेपाएर यस्तो बनाउनु पर्यो। सबैभन्दा उत्कृष्ट सेल्फी स्टिक बनाउनु पर्यो। गर्छौँ भनेर फोटो उ गर्नु पर्यो नि। ल्यालिन मलाई एउटा ठुलो ढोरको बनाइदेऊ न।
के हो यो?
त्यो केही होइन, 50 रुपियाँले दिन्छ सोध त।
ए फिर्मा दिनु न।
हाँ सोध त लेलिन।
कसरी दिने? ओ ओ ओ जोगेर हिँड्नु।
बाटो राम्रो छैन।
आप त गएन नि त फेरि। आफ्नै घोक्यो।
कान्छी यो काटिदेऊ न मकै।
यो
तलै फेदेमा काट, अनि त्यसको ढोर मलाई चाहिएको छ। आज छुट्टीको दिन कस्तो लागिरहेछ तपाईँहरूलाई काम गर्नु पाउँदा?
हाम्रो त छुट्टी नि सधैँ हो।
हाम्रो त छैन, हामी
भात खानुको लागि हो। अहिले अलिअलि
यहाँ चाहिँ दिदीहरूको भाले छ। भाले चाहियो भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला।
ए बनाउनु।
मास त्यसको ऊ काट त, कस्तो राम्रो देखिने कि मेरो।
केही
झरेछ सबै उसको। हामी चाहिँ काम गरिरहेछौँ साथीहरू। अब हाम्रो सेल्फी स्टिक बन्नेवाला छ खतरा खालको ढोरको। अब
जोगेर हो के यस्तो ठाउँमा कहाँ धानबारी धानबारी दिमाग आँप बेचेर हुन्छ।
मान्छे नै धानबारीमा छ त यति।
यता बस्ती नै छैन।
तल जाने फेरि खान थालेछ। दोस्रो कस्तो छ आँप? अमिलो छ? हामीले खाइ। कसरी दिने? अघि भन्दा सस्तो दिने? अघिको भन्दा सस्तो दिने? 50 रुपियाँले दिने?
त्यो त भने उ गर्दैन त राख्छ। क्यारेटै उठेर भाग्नु पर्ने जस्तो छ बरु।
के चोरी खोज्नु गएको?
अघि नै उसको आँप अमिलो भएको छ क्या, हामीले अघि खाइसकेको।
के छोरी त
के खोजेको?
त्यही नि
ऊ त्यसकै काटेर बनाउनुहोस् न। मलाई त्यो पन्जाले
हाम्रो अहिले चाहिँ फाइनल्ली सेल्फी स्टिक तयारी भइसकिसकेको छ। यो ढोरको, मकैको ढोरको हामी चाहिँ यस्तो यस्तो बनाउने, अनि त्यस पछाडि देख्यो लेली
देखियो आमै खतरा।
भयो केही देख्यो। यो चाहिँ हाम्रो
हाम्रो सेल्फी स्टिकको पनि देखेन।
ड्रोनको पनि काम गर्छ।
लु एक फेरि सर
ल सर ड्रोन उडाइहाल्छ होला मैले। कान्छी हेलो। ल यस्तो छ हाम्रो चाहिँ सेल्फी स्टिक ढोरको हामीले प्रयोग गरेको। हामीलाई किन चाहियो सेल्फी स्टिक? अब यसलाई यस्तो यस्तो बनायो भने फेरि यस्तो हुन्छ। अनि अब यहाँ त्यहाँ राखेर हामी काम गर्न थाल्छौँ। आज दुईजनाको छुट्टी, हामी त अरू बेला पनि घरमै हो। दुईजनालाई चाहिँ हामीले दर्रै पेल्नु पर्ने हुन्छ। ल यस्तो यस्तो राख्नु पर्ला, फेरि सेल्फी स्टिक भाँचियो भने पो।
पिछातिर लाग्छ मान्छे
ल यता पो त। ए हामीले बनाइसक्यौँ।
हेर अब हेर्दै गर्नु ल, हामी काम गर्छौँ।
अनि कहाँ सोत्तर हुन्छ भनेर राम्रो घाँस पाल्नु पर्ने।
भरे फेरि यति ऊ के पो ऊ आफैले गर्नुपर्छ। त्यो के पो सोहोर सार।
यता पर पनि खाँदैन।
यो कुदो राख्नु र
यहाँ त्यो निकोरै छ, सबै काट्नु।
कुदो पो छुट्टै छ। कालुमानलाई घाँस लगेको र
त्यही त तिन चारवटा मकैको बोक, अनि बाख्राहरूलाई पनि काटिदिन्छु त्यही बाँधिदिउँ।
यो
तिन चारवटा बाख्राहरूलाई।
त्यसको लहरा लगिदिएको भए सबैले खान्छ के।
कालमानलाई ऊ हालिदियो।
जति बेला आउँछ त्यति बेला रोप्दा पनि हुन्छ के, एकैछिनमा हुन्छ के। तयारी चाहिँ गर्नुपर्छ।
राम्रो हेरेर।
मकै भात्दै राख्दै गर लु, तिमी पनि त्यहाँको है।
आमा
खाजाको कुरा गर्छ, हामी खानै खाएकै छैन।
भर्खर 11 बज्दैछ। ए 11 रे 12 बज्दैछ। 12। 3-4 बजी खायो। बिस्किट पनि
त्यो यो लगेर बाख्रालाई लगाइदेऊ, अनि त्यो भएको बिस्कुट खाऊ अनि आऊ ल।
हुन्छ।
तल्लोपट्टि मुखमा दुध छ, दुधमा
बाख्रालाई लगाइदिनु।
अँ
त्यहाँ अब कुमकुमलाई लिनु जानु हो।
म भोलि जान्छु, आज अब भ्याइँदैन।
यो कालो राम्रो बेसारीको खाँदैन, भरेको साग पर्छ।
यहाँनिर खोल्ने बेला
छिमको घरमा आएर 3-4 लाख ढोका
घाँस लिन आउनु भनेको थापादाईलाई आएर लगिहालेपछि यहाँनिर सजिलो हुन्थ्यो। यता चाहिँ घाँस लान्थ्यो, हामीलाई मकै नाइमाले लान्थ्यो।
भाँचेर लाने हो, मकै भाँचेर लाने हो।
होइन, यहाँ अलिकति घाँस राखिदिनु के माथि लगेर उता गर्नु लग्छ उसले, अनि लाने लग्छ, अनि नलाने हामी घोकै छ रेलो भएर भात खानु। अब एकछिनमा निस्क्यौँ है भात खानु पुरा।
लाँदैन लाँदैन, टिपेर राख्नुपर्छ कालो मान्छे।
लगोस् न घाँस अहिले छैन नि।
खै ल अब आउँदैन त।
कता मासतिर छ अरे क्या।
कहाँ गएको? धान रोप्नु।
भिडियो छ दाइ पनि हाम्रो सब्सक्राइबरै हो। भिडियो कति भयो नलाएको भन्यो नि त।
हेर्नु मेरो तर बा बेटी अफ भइसक्यो। ए कस्तो दामी छ मकै, हरियो मकै, मिठो पनि छ,
जुन लिस्न साथीहरूलाई
मिठो छ के, कस्तो स्वादिष्ट छ। नो मल केही पनि लगाएको नो। पोली खानु त यति मिठो छ। हामी त अचेल भोलि धेरै जस्तो मकै नै खान्छौँ।
मकै खाएर बाँचेको छौँ
पुरानो पनि कहिले नखाने पोलेको मकै। अचेल भोलि त उसलाई पनि पोलेको मकैसँग मोहनी लागेको छ है। छोरी बाबु पाक्छ भरे पनि हुनुपर्छ। घाँस नलाने रे? ए ल, हाम्रो पानी परेको छ भनेर छ होला दाजुको त। तर
जो नराम्रो कसलाई हो लग्नु
घाँस त्यहाँको
हजुर उता हाम्रो घर माथिपट्टि यसरी छेवाडा गर्दै थिएँ, त्यता लग्नु
ए माथि हो घर।
त्यहाँनिर बाख्राहरू है।
मकैहरू ठुलो ठुलो छ कि नि?
यस्तो गर्छ यस्तो गर्छ यस्तो गर्छ। यस्तो मल है। दुईपट्टि हाम्रोमा मकै
बुढाले किन लाँदैन भने
कता गयो? ए घाँसै काट्नु हिँडेको होला। त्यसले त धुपै बनाउनु हुनेछ है। यो ढोरले चाहिँ साह्रो हात कति भेटिहाल्नु कि
ए मकैमा चाहिँ पाइला गर्दा नि हुन्छ कि डल्लो डल्लो
उता लान्छु। मेरो ब्याट्री पनि अफ हुनु लागेको छ। त्यस पछाडि के भइसक्यो हो, भएको छैन। अनि अहिले एकछिनमा देखाउँछौँ हामी। अहिले 14 मिनट भएछ। आज त भिडियो त एक घर निर्माण भइरहेछ त्यहाँ तल, यहाँ तल खेत निर्माण भइरहेछ। यता रोपाइ सकिसकेको छ।
रोपि पनि सकेछ त्यो त।
रोपनी
यसै मजाले रोप्दैन रहेछ है।
अँ यतातिर यस्तै हो, झम्लाङ झिमलिङ रोपिदिन्छ, पछि कस्तो मजाले फेरि यतै फल्छ।
भनेको हो। नितालाई आश्रम भएको थियो, निताको लागेको बोझा
हेलो गाइस, हामी चाहिँ पानी परेर फेरि मकै बनाउनु थाल्यौँ।
हेलो गाइस,
अनि पानी परिरहेको छ, त्यहाँ अलिकति खेत धान रोप्नु थियो। अनि पानी परेको हुनाले बिसाउने भन्दा पनि हामी चाहिँ यो बिसाएर गर्ने काम गरिरहेछौँ।
मैले त अघि भएको ऊ भिडियो पनि भेटिगएँ अघि।
यता हेर्नु, यी हाम्रो मकै
ए ऊ लाइभको
हजुर।
यति धेरै छ, अघि काटिसक्यौँ, अब अर्को काट्नु बाँकी छ।
लाइभ पनि अहिले एकछिनमा मलाई सुत्नु हिँडेको
नक्कल पारेर त
होइन, ऊ होला खोर्सानी भात खाली पेटमा खायो अनि
पेट दुखो भयो।
सुत्नु हिँड्नुभएको अरे?
पेट घोचो अरे के।
अहिले म गएर पेट त फेरि।
हो, सुत्नु जानुभएको?
अँ अँ पेट घोचो अरे।
ओ फुपाजु यता आउनु।
जार पोखेको छु,
ग्यास जानु पाएन कि।
उता रुमाली
लगाउनुहोस्, एकदम डर छ।
कराउनु कराउनु
तर यस्तो भएको छ, तर डर छ धानमा चाहिँ।
यो नि अहिलेको लाइभै हो, भिडियो मात्रै।
होइन, भिडियो मात्रै हो। जोडेर बनाउनु पर्यो, 2 घन्टाकै लाउनु पर्यो भनेर।
ए
दिनभरि छुट्टीमा के गर्छ त ठुल्दाईहरू भनेर।
ठुलाहरू यस्तै गर्छ।
यी मकै हाम्रो यता केलाउनु हुँदैछ।
लेसिकाले भन्छ हेलो गाइज।
कसले?
लेसिका
ए
हेलो गाइस,
हेलो गाइस,
ठुलो ठुलो स्वर छ नि,
भन्छ नि।
तिमी मनमा खै के पो गाना त
फोन पनि कहाँ बुझायो होइन, त्यही फोनमा। ए होइन,
होइन
नाना
होइन, आइफोनमा हो।
सानो
ए
अहिले यतिकै पराइमा हान्छु म फेरि धेरै पागल दिमाग है।
के भन्छ?
के के भन्छ भन्छ अहिले म।
एकै तालमा अहिले मामालाई धेर।
अब एकछिनमा पानी रहेन भने मकै पोली खानुपर्छ, पानी रह्यो भने चाहिँ जानुपर्छ एकछिन धान रोप्नु।
हजुर, पानी रहेन भने मकै खाने छैन।
म त फेरि अनि माथि पनि जानु छ, अझ कुन ब्याङ्कतिर जाउँ भनेको सबिनाको त मिलाउनु।
पानी
हो,
वाइ भने वाइ
पर्यो, पानी परेन भने खेत रोप्न जाने हो।
एटिएम आइसकेको रहेछ।
हजुर,
कबुहरूले पनि ल्याइसक्यो।
हाई गाइस,
सबले पो नि त सबिनाको त आइसक्यो।
छैन।
मकै खानु। अनि यहाँ चाहिँ हाम्रो नाना पकाउनु हुँदैछ, अनि यता दादा पकाउनु हुँदैछ, अनि नाना ए
कस्तो
दादा चाहिँ ऊ हो,
छ्यामा
दाजु भन है, दादा होइन तेरो।
डन हो होइन। दादा भनेको त डन कुट्ने मान्छे कुट्ने होइन।
त गुन्डालाई पो डर भन्छु त।
अनि
ए दादा,
अहिले त म तिम्रो त फेरि
मलाई फेरि दादा भनेको अलिक घाँस घाँस सोच्छ दादा भन्दा चाहिँ।
दाजु हुनुहुन्छ त्यहाँ भुट्टा बनाउनु हुँदैछ, नाना पनि भुट्टा बनाउनु हुँदैछ।
त्यो गुन्डाहरूले दादा भन्छ नि त बोसलाई।
हामीलाई चाहिँ काठमाडौँ बसेर मान्छेहरूले बसेर खान्छ भन्छ होला, तर हामी चाहिँ गाउँमा भन्दा धेर काम गरेर उत्पादन गरेरै खान्छौँ
अनि
एकदम अर्ग्यानिक, अर्ग्यानिक त पनि हामी केही विषादी औषधिको प्रयोग गर्दैनौँ।
साथीहरू। घरमा खानु नपाएको, गाउँमा खानु नपाएको चिज हामी कहाँ पाउँछ, हामी चाहिँ बसेर खाँदैनौँ।
यस्तो खानु हुने भए पनि सर्पङ्क गर्नु होला भन्नुहुन्छ।
के गर्नु अरे?
उता गएर बोल न अनुहार देखाएर।
अनि यो चाहिँ खालि अर्ग्यानिकको मकै हो।
ए
अनि मलाई
त अर्ग्यानिक अरे
साँच्चै अड्चने छ कि छैन?
खानुहुने भयो भने
छ
छ
के मरेको छैन?
सम्पर्क गर्नु होला।
छैन नैमा
धन्यवाद, धन्यवाद। सक्यो।
धन्यवाद सक्यो अरे।
पाखातिर सुत्छ सीमा खरे मर्दैन।
सीमाखरे बाजे त उमा पो सुत्नु हुँदो रहेछ त।
त्यही त है,
तल शिव बाजेको घर छ नि, त्यहाँदेखि पल्लो घर छोडेको छ नि, हो त्यहाँ।
अहिले होला त्यो।
त्यस्तै मान्छेलाई केही नहुने क्या है।
हामी त्यो ऊ गरेको थियौँ नि,
खानु पनि टाइममा हुँदैन, दियो भने खाने हो।
यी हेर्नुहोस् त,
अस्तिको गेममा गएको थियौँ, त्यहाँ हामीलाई भातहरू पकाएको नि त। अनि केटाहरू पनि त्यहीँ बसेको, त्यही घरमा सफाहरू सरहरूले नै सफा गर्नुभएको।
त्यो माथिको शिव बाबाको माथिको
त्यो उमा ग्राउन्डदेखि अलिक माथि
त्यो बाँसघारीदेखि यताको।
तल पसल छ त, औ त्यहाँ बसेको थियौँ। बसेको थियौँ भन्दा पनि हामीलाई खानु चाहिँ त्यहाँ दिनुभएको। अनि केटाहरू चाहिँ त्यहीँ बसेको त।
तिमी पनि कुद्यौ?
मलाई त कतिको अवधिमा गएको थियो, तर मलाई थाहा थियो। अनि त्यसपछि
हेर्नुहोस् त, यता
सिरिला सरले चाहिँ टकटकाइदिनु भएको
ल्याउ त।
राम्रो छ।
रहेछ कि उसको ओछ्याउनेहरू
यी
अँ।
भरे ऊ सुकाइदिनु भएको रहेछ, टकटकाइदियो। अनि मेरो ऊ खाना फ्यालिदिन्छस् भन्दै सरसँग त जुझ्नु खोजेर होइन मैले सुकाइदिएको सफा गरिदिएको भन्दै भन्नुभयो। अनि अनि जयकुमार सरसँग एकचोटि परिगयो।
जयकुमार सरले के भन्छ त?
मकै
हाम्रो साथी बिरामी भयो होइन, अनि त्यसपछि घलिरहेको थियो, म फुकिदिन्छु,
खेलकुदको जयकुमार हो नि त होइन?
म फुकिदिन्छु यहाँ आऊ भनेको भनेकै हुनुहुन्थ्यो होइन।
ए ए
अनि हाम्रो बिरामी फुक्ने खालको होइन भन्नुभयो सरले।
छैन र पनि यस्तो भएको छ।
अनि खोइ त्यतिकै त्यतिकै हामीको साथीलाई गर्दैथ्यौँ गर्दा त्यतिकै
हेलो गाइस,
के बिरामी भएर साथी चाहिँ?
सरसँग त खोइ त्यतिकै पेट दुख्यो भनेको भनेको शुक्लादेवीको त्यो ऊ हो क्या
को साथी?
अझै नाना हुनुहुन्छ, खुट्टा के रहेछ है,
नायिकाको
शुक्रदेवी भनेको
बुझेपाको
हात र खुट्टा के भन्नु।
ऊ छ नि बिपी
दिपी।
बुझेपाको हाम्रो दाजु, उसको साथी थियो भरे नायिकाको।
अँ, त्यो केटा जस्तो र
दिपी राई
अनि गेम खेल्नु पनि पाएन, कहिले माथिको हस्पिटल झाऱ्यो, कहिले उयो भनेको त्यो दिन पेट खेल्नु दिन गर्नु त।
एउटा
के भएर पेट दुखेको नि?
खोइ माथि मामी जस्तो भएर एक दिन हान्थ्यो त्यत्तिकै ऊ परेको।
हस्पिटल जानुभएको है उहाँ
तिम्रो पछाडिको खोसेला सबै यता राख त, च्यापचिट च्यापचिट बनाइदिएर।
हेर्नुहुन्छ।
यता मैले ऊ राखिदिएको थिएँ त्यो।
यो चाहिँ मकैको
होइन के हो उताको के हो त?
यो खोसेली हो।
कट्टा हो।
यता राखौँ अनि पिरा बन्ने यो कोकुले राख्नु है भन्ने हुनुहुन्थ्यो क्या।
कति राम्रो छ, हेर्नुहोस् त,
कहाँदेखि उयो गरेको हो यो?
हेर्नुहोस् हेर्नुहोस्, हुन्छ।
मैले मका नाना के बोलेको?
बोल्छु त बनाएको त।
हात पनि यस्तो यस्तो गर्दै बोल्छु। अहिले म त्यो क्यामेरा अगाडि लिएर राखिदिन्छु।
हाम्रो त पो मातेपछि खालि यत्तिकै देब्रे यत्तिकै गर्दा पनि गर्ने।
बोल्दा हात हल्लाइ हल्लाइ।
कुमकुमले नै वाक्क लाउँथ्यो, एकछिन नचली बस्ने। अहिले नाइमा ठ्याक्कै सक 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 सक
छोराहरूको चकचक धेर हुन्छ भन्छ, तर कसैको त छोरीको पनि हुन्छ है, हुन्छ रहेछ।
खाँदा पनि कति साह्रो एकछिन चाहिँ बस्छ त्यहाँदेखि।
चुपचाप बसेर एकछिन नाइमा कस्तो सुनिन्छ।
नबोलिकन नचलिकन
ल
हात खुट्टा नचले पनि मुख त।
एक मिनट पनि अडिँदैन नचलिकन। दाजुको ज्याकेट निक्लेको त
गुरुङनी दिदीले मलाई अघि किन फोन गरेको थियो, त्यत्तिकै भयो।
यहाँको माइजू
अँ
दाजुको माइजू
आलु सबै बिग्रियो भन्दै थियो हेमा दिदीहरूले
कोठै ध्वस्त भयो होला।
होला।
फेरि कस्तो ऊ हुन्छ है।
अँ
उयोको आलु मान्छेले भन्छ नि।
एउटा कुहेको आलुले सबै बिगार्छ भन्दा एक हो नि त है।
पहिले कम नानाहरूलाई त्यसो भन्थ्यो अरे सरहरूले, तिमीहरू त कुहिएको आलु भयो भयो के के भन्छ अरे भन्दा नि नानाको साथीहरूलाई, नानाहरूलाई भन्यो होला नि, अब नानाहरू पनि त्यस्तै।
हो, चल्छ त्यो केस काटेर
अनिसा नाना,
अरू फरक लाउने तिनीहरू पाइन्।
अनिसा नाना, हाम्रो नाना अनि अरू कसैले काटेको थियो।
अँ त्यो अनुसारले पनि कपाल काटेको थियो,
हजुर
त्यसको बहिनी अरुणाले पनि
केटा जस्तो भएको होला, केटा जस्तै भएको होला के।
केटा
अझै
ठुल्दाइले मकै कति जुत्ता बनायो?
छ।
के कहाँ झुन्डाउँछ? यतै झुन्डाउँछ भने पनि झुन्डाउ, त्यो पछि लैजानु, अर्को पछौटे भएपछि सुक्छ अनि अर्छ।
त्यहाँ अर्छलाई झुन्डाइदिइहाल्नु।
यो चाहिँ फेरि अर्को हामीलाई खोसेलाको पिरा बन्नुको लागि निकालिरहेछौँ।
ऊ त्यस्तो बन्छ भने देखाइदिन पिरा पनि।
अनि खोसेलाको यो त परालको कोकुले भन्नुभएको।
पन्छीहरूले झिकेर त खाँदैन नि,
हामी त मुसाले जस्तो बनाउने हो, लग्ने हो।
अहिले चाहिँ हामीले अब सक्नु सक्नु लागेको छौँ। यो चाहिँ माथिल्लो चाहिँ भर्खर पानी जम्मिएछ, हामीले सबै मकैहरू गरेर घाम पनि लाग्यो है साथीहरू। अहिले चाहिँ टनेला खन्यौँ आजको काम भनेको, अनि यो बनायौँ, त्यो माथिल्लो मकै भाँच्यौँ, अनि जुत्ता बनायौँ, अनि अब यहाँ थोरै रोप्ने, अनि यो हामीले सुथुनी रोप्दैछौँ, सखरखण्ड भन्छ यसलाई चाहिँ।
रोपिहाल्यो नि।
अनि छेउमा चाहिँ यो भत्की झर्छ भनेर यसरी रोपिदिउँ। अहिले चाहिँ अस्ति रोपेको धानहरू जाग्नु सुरु गरिगयो।
पानी यता निक्लिहाल्दो रहेछ।
माथिबाट कागेले मकै खाएर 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 केही राखेन, अनि सबै भाँचिदिएर बरु रोप्ने भनेर यो यतातिर साह्रै गाउँमा बाँदरले जतिकै दुःख दिँदो रहेछ नि कागेले, अगौटे त केही हुनै नदिने सबै।
हो हो
भित्र हुन्छ क्या रहेछ पानी सकिरहेको बाबै ल बोक्ने
हुन्छ अब त पर्दैन क्या, यति भए भइगयो त।
पुगिसकेको अब त
होइन हुन्छ नि बाहिर
बोक्ने भयो भने बोक्छु ठुल्लाइको र अनि त यत्रो ठुलो अलिक ठुलो टार्छु पछि।
बाबा चाहिँ यहाँ रोडी गएर यतापट्टि तानेर
रोपा हेर्नुहोस् त हाम्रो सुरु भइसक्यो। यता म सुठुनी रोपिरहेको छु भने यता दुईजना धान रोप्दै हुनुहुन्छ, यता बनाइरहनु भएछ। आज छुट्टीको दिन चाहिँ नि 20 पाथीको धान रोपियो होइन त,
रोपियो
यहाँ 20 पाथीको, माथिल्लो खण्ड 40 पाथीको रोपेरै छोडियो आखिरी।
हामी खतरा हो नि त।
भिडियोमा चाहिँ छिट्टो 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 रोपिदेऊ न लेलिन मान्छे छक परिहाल्छ के।
एक्लै हो कि अलिक गाह्रो पो हुँदो रहेछ।
आहा छिटो पो रहेछ त भन्छु म पनि बिचमा नै।
नेक्स्ट भिडियोमा आयो नि
5 बजीतिर यति बेला हुन्छ है।
अघि चाहिँ यो घारी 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 थियो, अहिले चाहिँ यत्तिको बनाइसक्यौँ। अब सक्दै सक्दै ल्याउँदैछौँ हामीले।
अहिले सेल्फी हानेको होइन,
यहाँ सेल्फी हानेको कस्तो भयो भिडियो साँच्ची हेरेको पनि छैन, ऊ चाहिँ ऊ भएर त्यो राखेको पनि छु यहाँ स्टिक। पानी नपुगेर यसरी
त्यस्तो हुन्छ राम्रो भनेको उहाँ चाहिँ
रोपिरहनु परेको छ। माथिबाट पानी पोखाइदिनुपर्छ कि हो नि?
5 लिटरले कहाँ भ्याउँछ त,
यता त भ्याउँछ हौ
भ्याउँदैन। 500 लिटरले माथि खोलेको
होइन, यता हिलो छ त्यता हिलो छ, उताबाट नि अलिअलि आइरहेको छ।
500 लिटरले त मरे पनि दुध भ्याउँदैन।
के भ्यायो भने के गर्नु?
म तिमीलाई 500 भएन भने तिमीलाई म 1000।
पोहोर पनि यस्तै थियो कि, अनि हामीले माथिबाट थपेर अनि
कराओस् त। म कराउने जाँदै जाने।
तलबाट पनि पानी घुम्दैछ, माथिबाट थोरै पुग्यो भने त हुन्छ कि नि। होइन, उठाउँदै तर पानी
चाहिन्छ होला नि त माथि। आउँदैछ। भोलि आइदिनुहुन्छ कि है? एक गावा सरल। एक गावा भनेको
ए यहीँ के हो काजु
ल्याउ तिम्रो घरमा।
कान्ति ऊ एकचोटि खोल्दैन ऊ पर गएर।
त्यो छोरीहरू आएन, छोरी बुहारी जानै पर्छ होला। माटो धेरै हुन्छ हौ यहाँ, माटो धेरै हुन्छ।
यत्तिकै निकालिदिनु पानी पर्दैन। माथि गएर पानी फालेँ मैले।
अँ हौ, त्यहाँ चाहिँ त्यस्तो छ।
एक्लै नै लगाइदिनुपर्छ कि के हो कुना कुना त? एक्लै भए दर्रो हुन्छ, बोट पनि जाँदैन, लड्दैन कि।
हो, छोटो छोटो हुँदो रहेछ नि त।
हो। अँ, छोटो छोटो हुन्छ, बोट पनि धेरै जाँदैन।
ए।
अरे नाइ, हम त पुरा भिस्कैल बा।
त्यो माथिको ऊ ल्याउनु नि, त्यो एक ऊ एक मुठा त्यहाँ जानु जानु। ऊ त्यो उसमै छ त, बाटोमै छ त अनि।
बाबै 500को बाजी त हारियो त।
हौ। के को मैले हालेर अनि त्यो मैले नहालेको भए हुन्छ।
त्यस्तो बहाना बनाउनु पाइँदैन। लेलिन
हौ।
ऊ के मैले त
सुरु गर्न आँटेको दाउ त यता हुँदछ,
अर्कोले गर न।
अर्को त लाग्छ कि
अनि कस्तो
हेरेर काट्ने हो र। अँ, भाले खाने त
भालेको त वेटहरू नै छैन क्या हाम्रो भालेहरूको।
छैन।
भाउजू आफ्नो उमा सम्पत्तिमा हात लाउन आउनु।
हेर नि त ठुलो खाना।
निकै नै क्या बिउ।
अनि एक्लैको डल्लै छ, एक्लै लगाइदिने नि कुना कुना। जानु एक्लै लाउँदै गर कुना कुना, एक्लै लाउँदै गर कुना कुना।
भित्र सफा गरेको त जाडो पो भयो, बाहिर निस्किँदा पुरा क्लिन हानिदिएको छु नि त।
खै अब म त
सरी बाबु, त्यो कालो हेक्टे छोप है, लगाइदेऊ है।
मैले परदेखि फालिदिएको थिएँ।
सरी बाबु, त्यहाँ त्यो मेरो आइफोनमा गीत बजाउ ल, यहाँ बज्छ।
उताको ल्याउने चार्जै छैन होला उसको बजाउनेको।
यहाँ तर्सिँदैन।
तर्सिँदैन।
खै म त
ठुल्लाईलाई पछार्नु पर्ने एकचोटि।
पछारौँ है कुनामा
यहाँ आइज, यहाँ माथि त।
पछाडि
पछार पछार गर्नु नि।
कति छ माथि बेलुकासम्म पानी पर्दैन।
सबैको आज मैदान हो।
मेरो त बिहान है।
आज ठुल्लाईको
माथि
हजुर, अँ माथि हो, त्यो भोलितिर एकैछिन गरिहालिन्छ नि।
गए के गर्नु चाहिँ
नबिन जाऊ न, एक एक घन्टामा भयो।
यत्रो बेलामा।
जाऊ अनि त्यस पछाडि होइन, उमा पनि कलमा पनि हेरी आऊ ल।
हजुर।
होस्,
अँ, न त बिहान उठेर त्यहाँ भन्नु ल, बिहान कति बजी खोल्नुहुन्छ भनेर सोध्नु है छ भने।
हुन्छ।
9 बजीतिर मिसिन चलाउँछु होला भन्दै हुनुहुन्थ्यो कि।
होइन भए बेलुका चाहिँ चलायो।
बेलुका एक्लैले सक्दिनँ, मान्छे चाहिन्छ भनेको थियो।
लेलिन, माथि पानी पनि मजाले मारेर उ गर ल।
ए।
तल्लो बाटो जाऊ अनि माथि मात्रै लगाउनु हुन्छ।
पनि बनाएको हो कि।
अब जाडो पनि भयो, यति बेला धेरै बेलुकासम्म बस्नु पनि नसकिने, काम पनि गर्नु नसकिने।
लामो पनि र
त्यो एक एक दिनमा रोप्ने अनि त्यस्तो हुन्छ क्या। रोपेको रोपे गरेपछि एक दिन रोप्छ, दुई दिन त्यहाँदेखि त बानी रोपेन भने पो त झन् गाउँतिर त अति तल तल हुन्छ है, रात परेर फेरि भात खानु जाने।
बेलुका छ त बेलुका।
हामी
फल्नु त फेरि एक्लै मजाले फल्ने रहेछ नि।
फल्छ नि एक्लै।
भिडियो हुँदै रहेछ त।
वा हुँदैछ
भिडियो 9 मिनट भएछ।
हो, एक घन्टा त चलाउनै छ नि।
यहाँ रहेन रहेछ यहाँ त
ल खै यहाँ
माथि जाने हो के?
कहाँ माथि?
अनि बाइक बनाउनु
नुहाइकन म हिँड्छु जस्तो लाग्छ।
त्यतिकै जानु अनि आएर बनाउनु हुन्छ, अनि पाखल पुखुल गरेर जानु ढिलो हुन्छ।
आएर नुहाउनु के?
अहिले ग्यारेज बन्द हुन्छ अनि
8 बजीसम्म त लाग्छ।
अनि भात चाहिँ कतिखेर खाने? हे कुसै
नगर्नु न, नभएको हिलो लाउनुलाई।
ल अलिकति दल्नु त थोरै। मुखतिर मैले दलेको थिएँ अस्ति, यहाँ मात्रै दलेको थिएँ, नाकैमा हाल्थ्यो। स्ट्रङ हुनुपर्छ के। आउँछ आज दलियो देख्दा नि स्ट्रङ, अब जे पनि पार्ने जस्तो हुन्छ।
नाकैमा हान्ने
भइहाल्छ।
है फोहोर भन्दा त धेर गइसक्यो।
हुनु अस्ति
पनि चार पाँच
खाँदा ओ चेली
ए झोलामा भुटेमा छ कि पर्छ, कति लाग्यो?
कति 2000।
छोरी काबु होइन अहिलेसम्म
कहिले दिनु?
चलाउन चलाउन
भित्र छिरेर उचाल न, गरौँ नि।
राईले घरदेखि निकालिदिन्छ होला पछि।
सृजना राई हो।
बाबुको साथीको साथीको नाम
मम्मीको नाम।
भिडियोमा कोही धुनुहुन्छ?
ए आइहाल्छ।
ल बाई बाई गाइज, फाइनली।
सोध ल त्यो अर्को पनि यो बाला मिलाएर।
ए हुन्छ, अलि वेटवाला गर न।
अन्डा पनि निकालेर छ।
हाम्रो पनि अन्डा हेर्नुपर्ने।
अन्डा पनि निकाल, त्यो ऊ सबै प्लास्टिक लाऊ है।
भ्याउँदैन होला, हामी लिन्छौँ अनि। सक्यो। बिउले त कुनै हालिसकेन, बच्चा हाल्नु।
अस्ति पर त्यो सबिना दिदीहरूको पनि अन्डा
ठुलो कुकरमा।
रङ्गिनाहरूको माना खोजिदिएर पकाएको भन्छ नि।
यति माना
दुईजनालाई एक माना पकाउँछ।
यतिजनालाई यति माना हालेर है।
ठिक्क मान्छे 10 माना छ भने 5 माना पकाएको पर्छ, त्यो पनि आधा माना हाल्दा
अँ, उताबाट मात्रै निकालौँ है, यहाँनिर म अलिकति निकाल्छु अनि।
हुन्छ।
आफ्नो घरभन्दा मुनितिर रोपाइ परेको छ भने चाहिँ हिँड्दै भात खानु जानुपर्छ है। घरभन्दा माथि चाहिँ अलिक लुगाहरू फेरेर गर्नु पाइन्छ।
घरभन्दा मुनि पनि अब रोप्ने खेतीको माथिल्लो घर उँभो भयो भने चाहिँ पाइन्छ, बिचमा घर छ भने हो।
अँ,
मकानी भएको झनै मन लाग्छ
हिल्लै भन्छ, कस्तो चुकचुको हुन्छ है।
हजुर। अनि पानी परेन भने त ठिकै हो, पानी पऱ्यो भने चाहिँ साह्रो हुन्छ। म चाहिँ यता खेतमा हिँड्नु जान्छु फेरि त्यहाँ हेर्नु अलिक जोत्छु।
हिलोमा।
हजुर,
अँ अँ,
घर जोड्नु पर्ने नि त, अनि हतार हतार हिँड्नु पर्ने म
लेलिन,
गाली।
लेलिन, पहिले पर त्यो पानी मिलाउनु जाऊ ल।
हतार पर फेरि हिलो हिलो अब उता त अलिकति खुट्टा दुख्छ काटिदिनु न, अनि अब जोतेको हुन्छ अनि त्यसपछि हिँड्दा अलिक ढिलो हुन्छ।
अँ अँ
अनि म चाहिँ धक्लै धक्लै छिटो छिटो हिँड्थेँ कि यस्तो छिटो हिँड्दा चाहिँ भिजिहाल्नु हुँदो रहेछ।
अँ, छिटो यता पो यो क्यामेरा अनि भनेर आफै जोत्दा त दुई तिनचोटि जोत्छ होइन, हिल्लाउनु।
फेरि दाना लाउँछ, फेरि खाऊ भन्छ, खान्छ फेरि।
अँ, म निकाल्छु ल। मङ्सिर पुसमा त यति बेला त चिसोले जाडोले अब 7 बजिसक्यो, 7 बजी त
थोरै थोरै हुन्छ है, सुत्दाखेरि पनि त जाडो हुँदैन है।
अँ, यहाँ झन् एक्लो उता त अब घरमा काम गरिन्छ, जिउ ततिन्छ नि त।
हजुर।
यहाँ त काम हुँदा काम अनि हुँदैन, झन् जाडो भएर।
कस्तो आइरहेछ के मेरो त जहिले बेटी
कति भइसक्यो होला बेटी?
अँधेरो भइसक्यो। बेटी त लो भएर उ गरिराखेको रहेछ आजको सेल्फी स्टिक। ल अब चाहिँ एक मुठाले पुग्छ होला है कान्छी?
पुग्छ होला मलाई। यहाँ राखिदिन्छु है। तपाईँ सक्यो?
बिउ सक्यो, पुग्छ होला नि ठ्याक्कै।
हजुर। म त पचाले पचाले रोकिन्छ होला मलाई।
अब फेरि उ भएको छ भाइ एक्लै होइन होइन एक्लै भनेर
हजुर। म चाहिँ एक्लै जस्तो लाग्यो, त्यहाँ रोटी छ नि त, त्यही गराएको
त्यहाँ के छ सक्यो लु। अब चाहिँ भिडियोलाई पनि अन्त्य गरिदिनु पर्ला। अहिले अरू देखाउँछौँ हामी साथीहरू। अहिले रात परिसक्यो, यस्तो त भइसक्यो।